नयाँ स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ? स्मार्टफोन किन्नु अघि त्यसमा भएको विशेषता र फिचरहरूबारे राम्ररी बुझ्न जरुरी छ। कुन प्रयोजनको लागि किन्ने हो पनि ख्याल गर्नुपर्ने हुनेछ। विशेष गरी त्यसको display, performance, storage, camera, battery कस्तो छ भने बुझ्नुपर्छ। अहिलेको समयमा स्मार्टफोन खरिद गर्दा त्यसमा एमोलेड वा उच्च गुणस्तरको एलसिडी स्क्रिन डिस्प्ले भएको किन्नु उपयुक्त हुन्छ। त्यस्तै कम्तीमा 4 जिबी ऱ्याम र 64 जिबी स्टोरेज भएको स्मार्टफोन लिँदा फाइल र डेटा अटाउन सहज हुन्छ। क्यामेराकै सन्दर्भमा कम्तीमा 48 मेगापिक्सल वा सोभन्दा बढी क्षमता भएको किन्दा गुणस्तरीय फोटो भिडियो खिच्न सकिन्छ। 30,000 रुपियाँसम्मको दैनिक प्रयोजनको लागि स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने उल्लेखित मोडलहरू तपाईँले विकल्प राख्न सक्नुहुन्छ। यो सूची विभिन्न वेबसाइट र नेपाली व्यवसायहरूको सुझावको तयार पारिएको हो। र हेलो साथीहरू, यस भिडियो सुरु गर्नुभन्दा अगाडि हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु। आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा आउँछ स्यामसङ ग्यालेक्सी A24G। Samsung Galaxy A24G बजारमा धेरै माग र बिक्री भएको बजेट मैत्री स्मार्टफोनभित्र पर्छ। यसको 6.5 inch FHD plus AMOLED 90 hertz refresh rate Gorilla Glass हुन्छ। यसको प्रोसेसरमा MediaTek Helio G99 6 nm mobile platform 4G support हुन्छ यसमा। ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि यसमा 6 जिबी ऱ्याम र 128 जिबी मेमोरीको साथ 6 जिबी ऱ्याम र 128 जिबीमा पनि छ र 28 जिबी ऱ्यामको साथ 128 जिबीमा बढाउन पनि सकिन्छ। क्यामेरा पछाडिको प्राइमरी 50 मेगा पिक्सलको छ भने अल्ट्रा वाइड 5 मेगा पिक्सलको रहेको छ। माइक्रो 2 मेगा पिक्सलको छ भने क्यामेराको अगाडि 13 मेगा पिक्सलको क्यामेरा रहेको छ। सुरक्षा यसको फिङ्गर प्रिन्ट पनि छ, सेन्सर पनि छ र accelerometer, geo magnetic light, virtual proximity र यसको ब्याट्री 5000 एमएचको छ भने 25 वाटको फास्ट चार्जिङबाट हजुरले यसलाई चार्ज गर्न सक्नुहुन्छ। यसको मूल्य 6 जिबी ऱ्याम र 128 जिबीको भन्छ 28,999 रुपियाँ पर्दो रहेछ भने 8 जिबी ऱ्याम र 128 जिबी मेमोरीको 31,999 रुपियाँ पर्छ। दोस्रो नम्बरमा छ Realme 11X 5G। Realme 11X 5G 120 hertz refresh rate सहितको 6.72 inch FHD plus display पाउन सकिन्छ। 30,000 रुपियाँ बजेटको लागि यो फोन फोटोग्राफी र गेमिङको लागि पनि उपयुक्त हुन सक्छ। यसमा गोलो आकारको क्यामेरा रिङ दिएको छ, जसले गर्दा आवरण पनि आकर्षक देखिन्छ। यसको डिस्प्ले 6.72 इन्च र FHD plus IPS LCD 120 hertz refresh rate छ। यसको प्रोसेसर मिडियाटेकको डाइमेन्सिटीमा 6100 plus 6 nm mobile platform 5G support गर्छ। ऱ्याम र स्टोरेजका कुरा गर्दाखेरि यसको 8 जिबी ऱ्याम र 128 जिबी मेमोरी छ। यसलाई बढाउन पनि हजुरले सक्नुहुन्छ। क्यामेराको पछाडि प्राइमरी क्यामेरा तपाईँको 64 मेगापिक्सलको हुन्छ भने डेप्थ सेन्सर 2 मेगापिक्सलको छ। क्यामेराको अगाडि 8 मेगापिक्सलको सुरक्षा छ, 8 मेगापिक्सलको छ भने यसको सुरक्षामा हजुरलाई फिङ्गर प्रिन्ट सेन्सर र एक्सेलेरोमिटर लाइट र प्रोक्सिमिटी म्याग्नेटिक इन्डक्सन छ। यसको ब्याट्रीको कुरा गर्दाखेरि यसको ब्याट्री 5000 एमएच र 33 वाटको फास्ट चार्जिङबाट हजुरले यसलाई गर्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्दाखेरि यसलाई हजुरले 8 जिबी र 128 जिबी ऱ्यामको 29,999 रुपियाँ पे गर्नुपर्छ। तेस्रो नम्बरमा छ अनरको X8B। अनरको X8B जम्मा 30,000 रुपियाँमा उपलब्ध हुने स्मार्टफोनमध्ये अनर X8B क्यामेरासँगै ब्याट्रीको क्षमता पनि राम्रो छ। 2412 इन्टु 180 पिक्सल सहितको 5.7 इन्चको एमोलेड डिस्प्ले पाउन सकिन्छ।
Honor X8B Qualcomm Snapdragon र 680 प्रोसेसर दिएको छ भने यो 8 GB RAM र 512 GB स्टोरेजको विकल्प उपलब्ध छ। यो स्मार्टफोनले dual SIM, dual band WiFi, configuration, GPS लगायतको समर्थन गर्छ। यसको डिस्प्लेको साइज 6.7 inch FHD plus AMOLED 90 hertz refresh rate छ। यसको प्रोसेसरको कुरा गर्दाखेरि क्वालकम स्न्यापड्रागन 680 र 12 NM technology, यसमा 4G support गर्छ। र यसको ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि यसमा 8 GB RAM र 128 GB मेमोरीको पाउनुहुन्छ र अर्को 8 GB RAM र 256 GB ऱ्यामको पनि पाउन सक्नुहुन्छ। त्यस्तै 8 GB RAM र 256 जिबीको पनि पाउन सक्नुहुन्छ। क्यामेराको पछाडिको कुरा गर्दाखेरि प्राइमेरी क्यामेरा 108 मेगापिक्सलको छ भने अल्ट्रा वाइड 5 मेगापिक्सलको रहेको छ। त्यस्तै यसको क्यामेराको अगाडिको भाग 50 मेगापिक्सलको रहेको छ। यसको सुरक्षाको कुरा गर्दाखेरि यसको फिङ्गर प्रिन्ट दिएको छ, सेन्सर दिएको छ र ambient light, proximity compass, gravity दिएको छ। ब्याट्रीको कुरा गर्दाखेरि 4500 एमएचको ब्याट्री पावर छ भने यसको 35 वाटको चार्जरबाट फास्ट चार्जिङ गर्न सक्नुहुन्छ। यसको मूल्यको कुरा गर्दाखेरि 8 GB RAM र 512 जिबीको 29,999 रुपियाँ पर्दो रहेछ। चौथो नम्बरमा छ रेडमी नोट 13 4G पनि 120 हर्जको रिफ्रेन्स रेटमा पाउन सकिन्छ। यसमा 6.57 इन्चको एमोलेड स्क्रिन दिएको छ भने यसलाई गोरिल्ला ग्लास 3ले थप प्रोटेक्ट गरेको छ। मोबाइल फोटोग्राफी रुचि राख्नुहुन्छ र बजेट मैत्री स्मार्टफोन खरिद गर्न सोचमा हुनुहुन्छ भने रेडमीको यो नोट 13 उपयुक्त हुन सक्छ। यसमा हजुरले 108 मेगा पिक्सलको प्राइमरी र मुख्य क्यामेरा दिएको छ। रेडमी नोट 13 4Gलाई WiFi, Bluetooth 5.1, USB समर्थन गर्दछ। यसको डिस्प्लेको कुरा गर्दाखेरि 6.67 inch FHD plus AMOLED 120 hertz refresh rate, Gorilla Glass यसमा लगाइएको छ। प्रोसेसरको कुरा गर्दाखेरि क्वालकम स्न्यापड्रागन 685 र 6 NM mobile platform राखेको छ र यसमा 4G support गर्छ। ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि 6 GB RAM र 128 GB memory र अर्कोमा 8 GB RAM र 256 GB बढाउन सकिने मिल्छ। यसको क्यामेराको पछाडिको भाग प्राइमरी क्यामेरा जुन हुन्छ त्यसको 108 मेगा पिक्सल छ, अल्ट्रा वाइड क्यामेरा 8 मेगा पिक्सल छ भने माइक्रो क्यामेरा 2 मेगा पिक्सल छ र क्यामेराको अगाडिको 13 मेगा पिक्सल छ। यसको सुरक्षामा फिङ्गरप्रिन्ट, अप्टिकल इन डिस्प्ले दिएको छ भने सेन्सर पनि दिएको छ र एक्सलोरोमिटर र एम्बिएन्ट लाइट, प्रोक्सिमिटी कम्पासको साथ दिएको छ। यसको ब्याट्रीको कुरा गर्दाखेरि 5000 एमएच र 33 वाटको फास्ट चार्जिङबाट हजुरले यसलाई चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै यसको मूल्यको कुरा गर्दाखेरि 6 GB र 128 GB ऱ्यामको 24,999 रुपियाँ पर्छ भने 8 जिबीको 256 GB रु 27,999 रुपियाँ पर्दो रहेछ। पाँचौँ नम्बरमा छ, यी हुन् गेमिङको लागि उपयुक्त बजेट मैत्री पाँचौँ स्मार्टफोन OnePlus Nord N30 SE। यसमा 5G support गर्छ हजुरलाई र वान प्लस एन 5Gलाई वान प्लस मोडलको विशेष गरी गेमिङको लागि यसलाई बढी रुचाइएको छ। त्यसमध्ये वान प्लस नर्ड 13मा एस 5G budget मैत्री र भर्खर अनलाइन गेमिङ सुरु गरेको यङ गेमरहरूको लागि रोजाइ पर्ने मोडल हो। यसमा तपाईँले 6.72 इन्चको LTPS LCD screen पाउन सकिन्छ भने 33 वाटको फास्ट चार्जिङ सहित 5000 एमएचको ब्याट्री प्याक दिएको छ। डिस्प्लेको कुरा गर्दाखेरि 6.72 inch LTPS LCD screen र 60 हर्जको रिफरेन्स रेट प्रोसेस दिएको छ। प्रोसेसरमा मिडियाटेक डाइमेन्सिटी र 6020 र 6 NM mobile platform 5G support गर्नेछ यसमा। ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि 4 जिबी ऱ्याम र 128 जिबी मेमोरी र यसलाई हजुरले आफ्नोले बढाउन पनि सकिन्छ। क्यामेराको पछाडिमा प्राइमरी 50 मेगापिक्सल र डेप्थ सेन्सर 2 मेगापिक्सल छ भने क्यामेराको अगाडिको भागमा 8 मेगापिक्सल रहेको छ। सुरक्षाको सन्दर्भमा हेर्दाखेरि यसमा finger print sensor, ambient light, geo magnetic gravity gyro proximity दिएको छ। ब्याट्रीको कुराखेरि 5000 एमएच र 33 वाटको फास्ट चार्जिङबाट यसलाई चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै यसको बजारको मूल्य छ 4 जिबी ऱ्याम र 128 जिबी मेमोरीको 26,499 रहेको छ। त्यस्तै छैठौँ नम्बरमा छ इन्फिनिक्स नोट 13। बजेट मैत्री स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने इन्फिनिक्स नोट 30 पनि उचित विकल्प हुन सक्छ। 8 जिबी ऱ्याम र 256 जिबी स्टोरेज भएको इन्फिनिक्स नोट 30 जम्मा 23,999 रुपियाँमा किन्न सकिन्छ। यसको स्क्रिन पनि ठुलो 6.7 इन्च नै छ भने रेफरेन्स रेट पनि राम्रो छ। डिस्प्लेको कुरा गर्दाखेरि 6.78 inch FHD plus IPS LCD र 120 हर्ज रिफरेन्स रेट रहेको छ। यसको प्रोसेसरमा मिडियाटेक हेलियो G99 र 7 एनएमको मोबाइल प्लेटफर्म र यसमा 4G support गर्छ। ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि 118 जिबी ऱ्याम र 128 जिबी मेमोरीको स्टोरेज छ भने 8 जिबी ऱ्याम र 256 जिबीसम्म हजुरले बढाउन मिल्छ। क्यामेराको पछाडिको भागमा प्राइमरी 64 मेगापिक्सल र डेप्थ सेन्सर 2 मेगापिक्सल छ भने क्यामेराको अगाडिको क्यामेरा 16 मेगापिक्सलको रहेको छ। सुरक्षाको सन्दर्भमा हेर्दाखेरि फिङ्गरप्रिन्ट सेन्सर र एक्सेलेरोमिटर लाइट, जियो कोस्पोक र ई कम्पास जाइरोटिक प्रोक्सिमिटी दिएको छ। ब्याट्रीको कुरा गर्दाखेरि 5000 एमएच र 33 वाटको फास्ट चार्जिङबाट यसलाई चार्ज गर्न सकिन्छ। मूल्य यसको 8 जिबी ऱ्याम र 256 जिबी मेमोरीको 23,999 रुपियाँ मात्र रहेको छ। सातौँ नम्बरमा आएछ टेक्नो क्यामन 20। 8 जिबी ऱ्याम र 256 जिबी स्टोरेज भएको टेक्नो क्याम 20 जम्मा 22,990 रुपियाँमा उपलब्ध दैनिक प्रयोजनको लागि उपयुक्त बजेट मैत्रीको स्मार्टफोन हो। यसमा डुअल सिम समर्थन गर्नुको साथै dual band wifi 5, camera print, GPS support र USB C समर्थन गर्छ। डिस्प्लेको कुरा गर्दाखेरि 6.67 इन्चको FHD plus AMOLED 60 hertz refresh रेटको साथमा छ। यसको प्रोसेसरको कुरा गर्दाखेरि मिडियाटेक हेलियो G85 र 12 NM mobile platform छ। यसमा 4G support गर्छ। ऱ्याम र स्टोरेजको कुरा गर्दाखेरि 8 जिबी ऱ्याम र 256 जिबी बढाउनसम्म सक्नुहुन्छ। क्यामेराको पछाडिको भाग हजुरको प्राइमरी क्यामेरा 64 मेगापिक्सलको छ भने डेप्थ सेन्सर यसको 2 मेगापिक्सलको रहेको छ। त्यस्तै क्यामेराको अगाडिको भाग 32 मेगापिक्सलको छ भने क्यामेराको अगाडिको भाग 32 मेगापिक्सलको रहेको छ। त्यस्तै सुरक्षाको कुरा गर्दाखेरि finger print, optical in display छ भने sensor, accelerometer, ambient light and distance, e compass पनि रहेको छ। ब्याट्रीको कुरा गर्दाखेरि 5000 एमएच र 33 वाटको फास्ट चार्जिङबाट यसको चार्ज गर्न सकिन्छ। मूल्य यसको 8 जिबी ऱ्याम र 256 जिबीको 22,990 रुपियाँमा मात्र रहेको छ। यो पनि मोबाइल फोटोग्राफीको लागि उपयुक्त मानिएको यी हुन् सातवटा स्मार्टफोन। हजुरहरूलाई यीमध्ये कुन मन परेको छ, हजुरहरूले राम्ररी यसको मार्केट प्राइस पनि मैले भनिसकेको छु। हजुरहरूले त्यहाँ किन्न जाँदाखेरि यो सबै कुरा त्यसमा लेखेको हुन्छ बक्समा, डिस्क्रिप्सनमा, त्यो हेरेर लिनु होला। हस्त, नमस्ते, जय नेपाल।